आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारको यो विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, सुरुवातमै म एउटा कुरा केही स्पष्ट पार्न चाहन्छु भने जब कुनै सेयर बजारमा आउँछ, कुनै स्टक, त्यसको मूल्य निर्धारण गर्ने काम बजारको हो। सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि बजारले आफै मूल्य तय गर्छ। कुनै स्टकको मूल्य यति धेरै बढ्यो, यसो भयो, उसो भयो, यताबाट खेल भयो, उताबाट खेल भयो भन्ने कुरा बिना आधार हामीले कहिल्यै पनि गरेनौँ र कहिल्यै गर्दा पनि गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता नै हो। एकदमै अथेन्टिक र एकुरेट जानकारी हाम्रा दर्शक र पाठक सामु पुर्याउनु हाम्रो धर्म हो। हामी यो धर्म निर्वाह गर्न सधैँभरि प्रतिबद्ध छौँ। तर यो पनि हो कि हाम्रा पाठक दर्शकलाई वास्तविक सही जानकारी हामीले दिनुपर्छ। पछिल्लो समय केही स्टकहरूमा यस्तो ठुलो वृद्धि देखिएको छ जसलाई चट्टै हेर्दा विश्वास गर्न गाह्रो छ। जेनजी स्टकहरू भन्दै ती स्टकहरू हरेक दिन जसो सर्किट लागिरहेका छन् र यो विषयमा हामीलाई आम पाठक हाम्रा दर्शकहरूले धेरै नै चासो राख्नु भएको छ कि के हो खासमा, वास्तविकता के हो त। आज हामी चिरफार गर्दैछौँ ती स्टकहरूको जुन स्टकहरूमा ब्याक टु ब्याक सर्किट लागिरहेको छ, ती स्टकहरूको धरातल के छ, ती कम्पनीहरूको मूल्य अहिले जहाँ छ के त्यो जस्टिफिएबल छ त। अनि मैले अघि नै भनिहालेँ, यति यो कम्पनीको मूल्य यति हुनुपर्छ भनेर तोक्ने हामी कोही पनि होइन, बजारले तोक्ने हो। कम्पनीको मूल्य तोक्ने काम चाहिँ कसैले गर्नु हुँदैन, हामी गर्दैनौँ। तर तपाईँलाई के देखाउँदैछौँ भनेदेखि त्यस्तै खालका अरू कम्पनीहरूको मूल्य कति छ र त्यो कम्पनीको मूल्य अहिले जहाँ छ त्यसको पछाडिको कारण चाहिँ के हो र त्यो कारण कतिको भरपर्दो छ, त्यो चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, धेरैजनाको गुनासो चाहिँ के छ भनेदेखि बिगिनरहरूको लागि त क्लासै भएन। सबै जति पनि क्लास छ हाम्रो super performer, momentum trading, pro trader सबै यो चाहिँ अलिकति एडभान्स लेभलको मात्रै क्लास भयो। अब चाहिँ हामीले बिगिनरहरूको लागि एउटा सेसन लिएर आएका छौँ, नाम हो जिरो टु हिरो। अब तपाईँ ठ्याक्कै हिरो नै भइहाल्ने हो त जिरोबाट, त्यो चाहिँ होइन। तर जिरोबाट हिरो हुनेसम्मको जुन एउटा बाटो छ, मार्गनिर्देशन छ, त्यो चाहिँ तपाईँले यो क्लासबाट पाउनुहुन्छ। 10 दिनको सेसन माघको 16 गतेदेखि सुरु हुँदैछ र यो चाहिँ इभिनिङमा 6 देखि 7 बजे। 10 दिनको सेसन मैले भनिहालेँ, फिजिकल पनि छ, अनलाइन पनि छ। एकदमै बिगिनर साथीहरूको लागि जसलाई केही पनि थाहा छैन सेयर बजारको बारेमा, तर सेयर बजारको बारेमा जान्न मन छ, अथवा तपाईँलाई केही केही थाहा छ अझै धेरै जान्न मन छ, आइपिओ मात्रै भर्दै आउनु भएको थियो अझै धेरै जान्न मन छ, तपाईँले आफूले त केही सिकिसक्नुभयो तर ओहो मेरो श्रीमतीले पनि सिके हुन्थ्यो केही, है मेरा छोराछोरी बच्चा बच्ची भाइ बहिनीले पनि सिके हुन्थ्यो केही भन्ने छ भने उनीहरूको लागि चाहिँ यो क्लास एकदमै पर्फेक्ट हुन्छ। तपाईँले यसको बारेमा थप जानकारी लिनलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर छ, लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोस् अनि सोध्नुहोस्, इन्ट्रेस्टेड फर क्लास भनेर लेख्नुहोस्, तपाईँलाई फर्दर रिप्लाई आइहाल्छ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नेपाली स्टक एक्सचेन्ज.कमको साइटमा गएर हेर्नुभयो भनेदेखि तपाईँले यी कम्पनीहरूमा केही समयदेखि नै एकदमै धेरै उछाल आइरहेको छ। सुरुवात गरौँ एसवाई प्यानलबाट। एसवाई प्यानलको मूल्य आजभन्दा करिब एक हप्ता अगाडि 1400 को आसपासमा थियो। अहिले 2069.60 आज भएको क्लोज प्राइस। यो बीचमा एक हप्ताको अवधिमा यो कम्पनीको मूल्य 48% बढिसकेको छ, 670 रुपियाँले बढिसकेको छ। त्यस्तै यो श्रीनगर एग्रिटेकको कुरा गर्ने हो भने एक हप्ताको अवधिमा यो कम्पनीको मूल्य पनि 56% बढिसकेको छ। आजकै क्लोजिङ प्राइसलाई मैले आधार मानेर हेर्दैछु। यदि आज जहाँसम्म पुगेको थियो, यदि हाईलाई आधार मान्ने हो भने त यो पनि लगभग 70% यो कम्पनीको मूल्यमा उछाल आइसकेको छ। सानवी यो पनि बढ्दो क्रममा देखिएको छ, केही दिनकै अवधिमा यसको मूल्यमा पनि उछाल आइसकेको छ। अर्को कम्पनी छ हिमस्टार ऊर्जा। यो कम्पनीमा केही समय अगाडि पनि त्यस्तै किसिमको उछाल देखिएको थियो र अहिले लगालगी सर्किट लाग्दै यो कम्पनीको सेयर मूल्य पनि 1149को बिन्दुमा क्लोज भएको छ। के यी कम्पनीहरूको कमाई भयङ्कर राम्रो भएर अथवा भविष्यमा धेरै राम्रो हुन सक्ने भएर मूल्य यसरी बढिरहेको हो त? हरेक दिन सर्किट लाग्दै के हो त? आउनुहोस् हामी चिरफार गरौँ। म सुरुवात गर्दैछु एसवाई प्यानलबाटै, जसको मूल्य ब्याक टु ब्याक बढिरहेको छ र 2069मा आज क्लोज भयो। एसवाई प्यानलसँग ठ्याक्कै कम्पेयर गर्न मिल्ने उस्तै प्रकृतिको कम्पनी नेपालमा छैन।
तर एसवाई प्यानलको सम्बन्धमा बजारमा चलेको हल्ला चाहिँ के छ भनेदेखि कोरियन कम्पनी हो, विदेशी कम्पनी हो, मल्टिनेसनल कम्पनी, यो त गजबै हुन्छ भविष्यमा, त्यो किसिमको हल्ला छ। अब म तपाईँलाई देखाउँदैछु यो एसवाई को लिमिटेड भनेको चाहिँ यसको प्यारेन्ट कम्पनी हो, मतलब यो कोरियामा लिस्टेड भएको कम्पनी एसवाई को। यसको इपिएस छ 3 रुपियाँ 90 पैसा यसको एनुअल रिपोर्ट अनुसार, र एसवाई प्यानलको पनि हामीले एनुअल रिपोर्टकै डेटा राखेर कम्पेयर गर्दैछौँ र त्यहाँनिर चलिरहेको छ 2800 को हाराहारीमा। नेपाली मूल्यसँग नेपाली रुपियाँसँग कम्पेयर गर्दाखेरि त्यो कति हुन आउँछ भनेदेखि 286 रुपियाँ हुन आउँछ। र पी यदि हामी हेर्छौँ भनेदेखि प्राइस टु अर्निङ रेसियो त्यो भनेको 73 को आसपासमा हुन आउँछ। अब एसवाई प्यानलको चाहिँ के छ त? इपिएस छ 8 रुपियाँ 51 पैसा, एलटिपी मैले भनिहालेँ, पी छ 243। अब तपाईँ भन्नुहोला अहिले पो यस्तो त, भविष्यमा त गजबै हुन्छ नि, कति राम्रो हुँदैछ यो कम्पनी भन्नुहोला। कम्पनीले आफैले सेयर जारी गर्ने बेलामा गरेको प्रक्षेपण चाहिँ के छ त? ऊ भन्दैछ कि 83-84 हाम्रो इपिएस हुनेवाला छ 10 रुपियाँ 43 पैसा, 84-85 हुनेवाला छ 13 रुपियाँ 54 पैसा। यो त कम्पनीको प्रक्षेपण हो। यसरी गरिएका प्रक्षेपणहरू त अधिकांश मिलेका छैनन्। प्रक्षेपण गरिए भन्दा निकै कम इपिएस, निकै कम नेटवर्थ त्यो देखिन्छ वास्तवमा। तर मानिदिउँ न त, कम्पनीले जे डेटा प्रस्तुत गरेको छ त्यसैलाई मानिदिउँ। मान्दा पनि 84-85 पनि 13 रुपियाँ मात्र इपिएस हुन्छ भन्छ कम्पनी, भयङ्कर ग्रोथ हुन्छ त भनेकै छैन कम्पनीले। अनि 84-85 आर्थिक वर्ष 84-85 पनि 13 रुपियाँ इपिएस हुने कम्पनीलाई आज लगानीकर्ताहरूले 2000 भन्दा बढी हालिरहेका छन्। मैले अघि नै भनिहालेँ, मूल्यसँग हाम्रो सरोकार होइन, मूल्य बजारले निर्धारण गर्ने हो, तर वास्तविकता देखाइदिनु हाम्रो धर्म हो। अब त्यस्तै ब्याक टु ब्याक सर्किट लागेर बढिरहेको कम्पनी छ अर्को कुन? श्रीनगर एग्रिटेक एसआइएल। यसको इपिएस 2 रुपियाँ 27 पैसा छ, यो फर्स्ट क्वार्टरको रिपोर्ट। पी हेर्छौँ भनेदेखि 685 हुन आउँछ, आजको मूल्यअनुसार 1555मा यो क्लोज भएको छ। अब यहाँनिर एउटा कुरा चाहिँ के छ भने खेल चाहिँ सप्लाईको हो, किनकि एसवाई प्यानल जम्मा 52 लाख किता यसको 52 लाखको आसपासमा यसको आइपिओ आएको हो र अझै यो त स्थानीयलाई दिएको, त्यसपछि कर्मचारीलाई दिएको सेयर घटाउँदाखेरि त योभन्दा पनि कम यसको के हुन्छ, फ्लोटेड किता त्यति कम छ बजारमा। अनि फेरि भर्खरै आइपिओ आएका कम्पनी यिनीहरू, भर्खरै आइपिओ आएको कम्पनीमा के हुन्छ भन्दाखेरि आइपिओ धेरैले बेच्दैनन्, अनि त्यो 10 10 10 10 किता के हुन्छ होल्डमा बसिरहेको हुन्छ। अनि जुन किता बजारमा साँच्चीकै आउँछ सप्लाईमा, साँच्चीकै बिक्रीमा आउँछ, त्यो किता थोरै हुन्छ हो। अनि यही फ्याक्टरले के हुन्छ भन्दाखेरि यो आइपिओवाला कम्पनीहरूको चाहिँ मूल्य उचाल्न सजिलो हुन्छ। अनि अर्को के हुन्छ, यसमा कोही पनि फसेको हुँदैन माथि, मतलब कसैको पनि पहिलेदेखि होल्डिङ हुँदैन। त्यो भइसकेपछि मूल्य माथि लाँदै गर्दाखेरि पनि ठुलो सप्लाई आउला कि भन्ने चिन्ता पनि हुँदैन। त्यसैले प्लेयरहरूको रोजाइमा चाहिँ यस्ता कम्पनीहरू पर्दै आएका छन्। अब यसको श्रीनगरको 32,62,000 किता यो आएको आइपिओमा आएको किता भयो। अब योसँग चाहिँ कम्पेयर गर्न हामीसँग मुक्तिनाथ कृषि कम्पनी छ। मुक्तिनाथ कृषि कम्पनीको कुरा गर्ने हो भनेदेखि धेरै ठुलो कम्पनी हो र यो कम्पनीको जुन भिजन छ, जुन हिसाबको यसका सब्सिडरी कम्पनीहरू छन् र जसरी यसले काम गर्न खोजिरहेछ, यो धेरै ठुलो हुनुपर्ने कम्पनी हो अझै। र यसको पनि मूल्य यदि हेर्छौँ भनेदेखि हामी 1480 रुपियाँ छ र जम्मा फ्लोटेड किता छ यसको कति त 15,12,000 किता। इपिएस पनि धेरै बढी छ, 2 रुपियाँ 27 पैसा छ श्रीनगरको, यसको इपिएस छ 6 रुपियाँ 29 पैसा। यो दुवै लकिन नखुलेका कम्पनीहरू। अनि फेरि तपाईँ भन्नुहोला कि होइन यसले पनि भविष्यमा प्रगति गर्छ नि त भन्नुहुन्छ भनेदेखि यसले पनि 84-85 सम्मकै प्रक्षेपण यसको कति छ, त्यतिखेर पनि 13 रुपियाँभन्दा बढी इपिएस यसको पनि हुनेवाला छैन। अब भनेपछि लाभांश दिने क्षमता कति होला यी कम्पनीहरूको, तपाईँ आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ सानवी इनर्जीको, जसमा सर्किट लागेको छ आज। सानवीको कुरा गर्ने हो भनेदेखि यो कम्पनी यसको इपिएस छ 17 रुपियाँ 33 पैसा, पी 56, एलटिपी 976। अब यसको फ्लोटेड किता छ कति, 37,90,000।
एउटा नेपाल हाइड्रो डेभलपर भन्ने कम्पनी छ जसको फ्लोटेड किता लगभग लगभग यसकै आसपासमा छ। कति छ? 42,31,000। धेरै फरक छैन किता सप्लाईको कुरा गर्ने हो भने। अनि अर्को कुरा चाहिँ यसको इपिएस कति छ? 20 रुपियाँ 48 पैसा। हरेक वर्ष राम्रो डिभिडेन्ड बाँडिरहेछ। एलटिपी 678, पी 33 मात्रै। कम्पेयर गर्नुहोस् त, यसको मूल्य कहाँ छ? 678मा। यसको कहाँ गयो? 976मा। कम्पेरिजन मात्रै हामी गर्दैछौँ, जस्ट देखाइरहेको छौँ तपाईँलाई। हिमस्टार जसको इपिएस छ 59 पैसा, 11 लाख किता बजारमा सप्लाई छ। त्यस्तै अर्को कम्पनी छ एसियन हाइड्रो पावर भन्ने, जसको इपिएस 17 रुपियाँ छ, यसको पनि लगइन खुलिसकेको छैन। एलटिपी छ जम्मा 563, पी छ 32। ल हेर्नुहोस् त मूल्यमा कति फरक। यसको 1149 छ, पी रेसियो 1948। पछिल्लो समय के भइदियो भनेदेखि यो चाहिँ विशेष गरी फाइनान्सबाट यो ट्रेन्ड सुरुवात भयो, त्यहाँबाट सप्लाई नै सबैभन्दा ठुलो कुरा हो। लो क्याप, जसको सप्लाई कम छ त्यही नै हो किङ भन्ने त्यो किसिमको नेरेटिभ बजारमा बस्यो। कम्पनीको अहिलेको कमाइ के छ, कम्पनीको भविष्यको योजना के छ, कम्पनी भविष्यमा कस्तो बन्छ, कुन धरातलमा कम्पनी उभिएको छ, यो कुरामा कसैलाई अहिले चासो नै छैन। अनि के त भन्दाखेरि जुन कम्पनीमा सप्लाई कम छ त्यहाँ नै कसैले आएर प्ले गरिदिन्छ, अनि त्यहीँ फेरि सबै रिटेलरहरू पनि त्यहीँ झुमिने, त्यो खालको अवस्था। अनि दोष चाहिँ के दिने भन्दाखेरि ए बजारै यस्तै छ नेपालको, नेपालको बजार यस्तो होइन, नेपालका लगानीकर्ताहरू यस्तो भएको, त्यही भएर बिग्रेको। किनभने कम्पनीको बारेमा कुनै अध्ययन नै छैन। ए यो त बढिरहेछ, ए ट्रेन्ड छ यसमा। जब कुनै राम्रो चिजमा ट्रेन्ड छ भने त्यसलाई फलो गर्नु पर्यो। ट्रेन्ड त हिजोको दिनमा एनएफएसमा पनि थियो, 2600 पनि पुग्यो। त्यति बेला माथि माथि 2000 भन्दा माथि किन्नेहरूको आज हालत के छ? 2000 भन्दा माथिको कुरै नगरौँ, 1500 भन्दा माथि किन्नेकै के छ, 1000 भन्दा माथि किन्नेकै के छ? त्यो ठाउँमा मूल्य त्यहाँ कहिले पुग्ला र बेचेर निस्क्यौँला, त्यहाँ पुग्दै हुन्थ्यो नि भगवान्, कतै 1000 माथि पुग्दै हुन्थ्यो भनेर आज प्रार्थना गर्नुपर्ने अवस्था छ। किन त्यसो भएको? किनभने धरातललाई नहेरेर कम्पनीको धरातल के हो त्यो हेर्नु पर्यो नि। जुन कम्पनीको धरातल छ, जुन कम्पनीको बेस स्ट्रङ छ, जुन कम्पनीले भविष्यमा निकै राम्रो ग्रोथ गर्न सक्छ भने मूल्यमा फ्लक्चुएसन हुन्छ अभियसली, त्यो बजारले मूल्यलाई तलमाथि गराउँछ र बजारमा अहिले तत्कालको लागि त डिमान्ड र सप्लाई नै हो नि फ्याक्टर जसले मूल्यलाई तलमाथि गराउँछ। तर अल्टिमेटली लङ रनमा के हो त? दीर्घकालमा त कम्पनीको फन्डामेन्टल्स हो नि त फ्याक्टर, कम्पनीको अवस्था, आधारभूत अवस्था, कम्पनीका सञ्चालकहरू अनि कम्पनीको भविष्यको योजना, अनि त्यो अनुसारको काम कम्पनीले गर्दै जाँदा बल्ल त्यो कम्पनी दरिलो रूपमा अगाडि बढ्ने हो नि। जबकि यी कम्पनीहरू भर्खरै आएका छन् बजारमा र यिनीहरूको के हुन्छ अवस्था 2-3 वर्षपछिको त्यो थाहै छैन, टेस्टेडै भएका छैनन् यी कम्पनीहरू। त्यही पनि यी कम्पनीहरू जेनजी कम्पनीहरू भन्दै उचालिरहेका छन्। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, कुनै कम्पनीको मूल्यप्रति हाम्रो कुनै पनि किसिमको विश्लेषण हुँदै होइन। हाम्रो जुन उत्तरदायित्व हो कि हाम्रा दर्शकहरूलाई, हाम्रा पाठकहरूलाई वास्तविकता अवगत गराउने, हामी त्यति मात्रै गरिरहेका छौँ। बाँकी कुरा कुनै कम्पनीको सेयर किन्ने नकिन्ने, कुन मूल्यमा किन्ने कुन मूल्यमा बेच्ने, यो सबै लगानीकर्ताको आफ्नो स्वविवेकको निर्णय हो। यसमा लगानीकर्ता स्वतन्त्र छन्। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँलाई आजको यो प्रस्तुति? तपाईँलाई चाहिँ के लाग्छ कि कतिको विवेकी छन् नेपाली लगानीकर्ता? तपाईँको आफ्नो विचार निर्धक्कसँग मजाले तपाईँलाई भन्न मन लागेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँलाई यो जानकारी उपयोगी छ, सन्देशमूलक छ, सबैले थाहा पाउने किसिमको छ जस्तो लाग्छ भने आफ्नो फेसबुकमा यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। यो भिडियोलाई बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
दर्शकवृन्द, धेरैजनाको गुनासो चाहिँ के छ भनेदेखि बिगिनरहरूको लागि त क्लासै भएन। सबै जति पनि क्लास छ हाम्रो super performer, momentum trading, pro trader सबै यो चाहिँ अलिकति एडभान्स लेभलको मात्रै क्लास भयो। अब चाहिँ हामीले बिगिनरहरूको लागि एउटा सेसन लिएर आएका छौँ, नाम हो जिरो टु हिरो।
अब तपाईँ ठ्याक्कै हिरो नै भइहाल्ने हो त जिरोबाट? त्यो चाहिँ होइन। तर जिरोबाट हिरो हुनेसम्मको जुन एउटा बाटो छ, मार्गनिर्देशन छ, त्यो चाहिँ तपाईँले यो क्लासबाट पाउनुहुन्छ। 10 दिनको सेसन माघको 16 गतेदेखि सुरु हुँदैछ र यो चाहिँ इभिनिङमा 6 देखि 7 बजे। 10 दिनको सेसन मैले भनिहालेँ, फिजिकल पनि छ, अनलाइन पनि छ। एकदमै बिगिनर साथीहरूको लागि जसलाई केही पनि थाहा छैन सेयर बजारको बारेमा, तर सेयर बजारको बारेमा जान्न मन छ, अथवा तपाईँलाई केही केही थाहा छ अझै धेरै जान्न मन छ, आइपिओ मात्रै भर्दै आउनु भएको थियो अझै धेरै जान्न मन छ, तपाईँले आफूले त केही सिकिसक्नुभयो तर ओहो मेरो श्रीमतीले पनि सिके हुन्थ्यो केही, है मेरा छोराछोरी बच्चा बच्ची भाइ बहिनीले पनि सिके हुन्थ्यो केही भन्ने छ भने उनीहरूको लागि चाहिँ यो क्लास एकदमै पर्फेक्ट हुन्छ। तपाईँले यसको बारेमा थप जानकारी लिनलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर छ, लिङ्क छ, त्यहाँ क्लिक गर्नुहोस् अनि सोध्नुहोस्, इन्ट्रेस्टेड फर क्लास भनेर लेख्नुहोस्, तपाईँलाई फर्दर रिप्लाई आइहाल्छ।